भने यी सुरेन्द्र सरले गीता सुनाउँदैछन्, कहाँ हाम्रा छोराछोरी सन्यासी बनाउने त होइन नि, होइन? विवाह नगरिदियो भने भोलि यी बैरागी त हुने होइन। किनकि समाजले त्यो गीतालाई के बुझिया रहेछ भनेपछि, हिजो एकजना साथी फोन गर्यो, सुरेन्द्र सर तपाईँ साह्रै राम्रो गर्दै हुनुहुन्छ हो, अब त मलाई पनि 56-57 भइसक्यो, 2-4 वर्ष काम गर्छु, त्यसपछि म पनि गीता पढ्छु भन्नुभयो। अब उनलाई त मैले फोनमा के भन्नु, हजुर ठिक छ ठिक छ, साथी बनाउला नि त भने, अब कहाँ त्यहाँ प्रवचन दिन त लाग्नु भएन नि त। मलाई त्यसले खुब दुःख लाग्यो र छेड हान्या जस्तो लाग्यो, किनकि मान्छेले के बुझिया रहेछ भने बुढेसकालमा गीता पढ्नु रहेछ, हेर्नु त। अनि दोस्रो कुरा सन्यासी बन्ने यी बैरागी हुने गीता पढेर भनिया रहेछ। जुन गीतामा मानिसका जीवनमा आइपर्ने हरेक समस्याको समाधान छ। गणितमा गणितकै हो नि समाधान, अङ्ग्रेजीमा अङ्ग्रेजी, नेपालीमा नेपाली, गीतामा हर चिजको समस्या समाधान, पैसा कमाउने आइडिया, तरक्की गर्ने आइडिया, सफलताका सूत्र, रिस व्यवस्थापन, एङ्गर म्यानेजमेन्ट, अनि माइन्ड कन्ट्रोलदेखि लिएर सारा चिज, सब चिज भएको गीताको बारेमा त के भन्ने रहेछ भने, जब म यसरी गीता खोजेर ढोग मात्रै दिने, खोलेर कोही नहेर्ने, श्रद्धा मात्रै राख्ने भनेपछि हेर्नुहोस् त, अब के भन्यो भने ए गीता बैरागी होला है छोरा, सन्यासी होला है छोरी, बिग्रेला है भनेर पो भन्दो रहेछन्, यो त बुढेसकालमा पढ्नुपर्ने, ए भगवान् आजै गीता सिकाउन थाले, यी सुरेन्द्र सर त बिगार्ने हुने कि हो। मैले सफलताका सूत्र सिकाउँदैछु, टन्न पैसा कमाउने विधि सिकाउँदैछु, गलत बाटोबाट बालबालिकालाई रोकेर शिक्षामा केन्द्रित गराउँदैछु, त कति चुनौतीपूर्ण छ। त्यही यहाँनिर कुरा के भने पहिल्यैदेखि रनीजी, पहिल्यैदेखि के भयो भने अब केटीहरू एकतर्फ बस्ने, केटाहरू एकतर्फ बस्ने। म ऊ पहाड बैतडी जिल्लामा पढाउन गएँ, आइएससी पास गरेर भर्खर साइन्स क्याम्पसबाट आइएससी पढेर गएको भएँ एसपी साहब। यसरी गएर एउटा बेन्च थियो, त्यो केटीहरूको बेन्च रहेछ, बडा घटना कि म कसरी पढाउँदा पढाउँदै त्यो केटी भएको बेन्चमा यसरी बसेँ थिएँ, मलाई त थाहा छैन त्यो बसेर उठ्या। 3 दिन त्यो केटी आएन, उसले कम्प्लेन गरेछ हेड सरलाई, यी कस्ता सर हुन्, यो त केटीहरूसँग बस्छन्, हाम्रो बस्या बेन्चमा बस्छन् भन्यो। म त्यो बेन्चको पनि ऊ पल्लो नछुने गरेर उसलाई टाढै बसिएछ, मलाई याद छैन, मलाई त्यो घटना याद आउँछ। अनि अब यस्तो समाज छ, अनि हामी केटाकेटी सबै मिलेर एक ठाउँमा बसेर बिग्रिने होइन नि त। समस्या हाम्रो एटिट्युडको हो। समस्या बसेर जब हाम्रा हात सलबलाउँछन्, हामी गलत क्रियाकलाप गर्न उद्वेलित हुन्छौँ, समस्या त त्यहाँ हो त। हामीले कोसँग बसे के हुने होला त? मैले यो बहिनीसँग हात मिलाउँदा हुने नै के हो र? तर मैले हात मिलाउँदाखेरिको त्यो शुद्धता र पवित्रताको मेजरमेन्ट हुनुपर्छ। कुन नियतले मैले बहिनीसँग हात मिलाएको हुँ, त्यो हो नि त महत्त्वपूर्ण। यो गर्न दिँदैन समाजले। अब पहिले पहिले के भयो कि कसै केटा या केटी भेट भयो भने उनीहरू हात मिलायो भने चारैतर्फ हेर्नुपर्ने, बोल्यो भने पनि हेर्नुपर्छ, काहीँ कोही देख्द रहेको छैन कि हो। कोही नभएपछि बल्ल कुरा गर्ने समाजबाट आया मान्छे, धेरै परिवर्तन भएको छ। यो एकै ठाउँ बसाउनुपर्छ, तिमीहरू पनि नबस्नु मेरो सल्लाह। र एक चिज, कुनै केटाले या केटीले गलत दृष्टिकोण राख्यो भने तुरन्त एक्सन। एसपी साहबसँग परिचय भए मान्छे हो त तिमीहरू, कम थोडी हो यहाँ मान्छे। अनि यी जस्तो मानौ अब भावेश र यो केटी सँगै बस्यो नि, भावेशको दिमागमा अलिकति पनि उसप्रतिको खराब नजर र उसले गलत नियतले यसो गर्या हो भन्ने तिमीलाई लाग्ने बित्तिकै खबरदार, मलाई चिनेको छ किन, गरौँ एसपी साहबलाई फोन। यो हिम्मत हुनु पर्यो। सँगै बस्दा केही बिग्रिँदैन, किनकि नियत त थाहा भइहाल्छ त, हुन्छ किन? यो मलाई गलत नियतले हेर्दैछ बस्दैछ भन्ने त कुन केटीलाई थाहा नहोला अहिले 21औँ शताब्दीमा, हुन्छ नि। तर केटीहरू कस्ता छन् भने कोही कोही है, फेरि कोही कोही केटी र केटीहरू कस्ता छन् भने सब चिज हुन्दिने, लास्टमा जब गडबडी हुन्छ नि त्यसपछि रिसाउँछ। पहिल्यै स्टेपमा यसको खराब नियत छ भन्ने बित्तिकै के सोचेको छस् मलाई, म त्यस्तो लर्तरो केटी होइन, तिम्रो घरमा बहिनी छ कि छैन भन्न सक्नुपर्छ, जोसुकै होस्, मलाई त्यस्तो बहिनीहरू चाहिएको छ।
उनको भने जवाब यसैमा छ। हामी मिलेर सबसँग हात मिलाउँदा, बस्दा, बोल्दा केही हुनेवाला छैन, तर नियत खराब हुने बित्तिकै please get lost from here, how dare you to talk with me. त्यो हो असली भनेको।